केही दिनदेखि छिमेकी देश भारतको यात्रामा छु, त्यो पनि सिक्किम नजिकै, सिक्किम वरिपरि। सहर बजार र सिक्किमको राजधानी गान्तोकको धेरै दृश्यहरू त मैले अघिल्लो भिडियोहरूमा देखाइसकेको छु, तपाईहरुले पक्कै पनि हेर्नुभयो होला। धेरैजनाले गाउँ जानुस् न, सिक्किमको गाउँ गाउँ घुमेर भिडियो बनाउनुस् न, कस्तो रहेछ गाउँठाउँ त्यो पनि देखाइदिनुस् भनेर धेरैजनाले भन्नुभएको थियो। अनि हामीलाई पनि गाउँ पस्न साह्रै रहर थियो। आज त्यही अनुरूप सहर छोडेर हामी गाउँ जाँदैछौँ। गाउँ जाँदै गर्दा बाटोमा यस्तो यस्तो दृश्य देखियो नि, मुटु नै सिरिङ्ग हुने ठाउँमा पनि पुगियो। यो भिडियो हेर्नुहोस्, तपाईँलाई साँच्चीकै मन पर्नेछ र आफै गाउँमा फर्केको अनुभव पनि हुनेछ है।
नमस्कार, म शक्ति कुमार गोदार, सबैजनालाई स्वागत छ। सिक्किमको गान्तोक सिटी हेऱ्यौँ, जुन सिक्किमको राजधानी पनि हो। धेरै ठाउँको यो वरिपरिको भिडियो हेरिसके पछाडि अब हाम्रो भिडियो चाहिँ जहिले पनि गाउँ पसेपछि बल्ल कम्प्लिट हुन्छ क्या। अनि आजबाट चाहिँ हामी सिक्किमको गाउँ जाँदैछौँ। यहाँको बस्तीहरू, नेपाली भाषीहरू धेरैजना भएको बस्ती गाउँ लाग्दैछौँ। ठ्याक्कै भाज्र किल्ला होटलबाट निक्ल्यौँ, यहीँको दाईको गाउँतिर पनि हो आजको यात्रा। कस्तो हुन्छ गाउँको भिडियो, सबैजना एक्साइटेड हुनुहुन्छ गाउँको भिडियो भनिसके पछाडि अब हामी लाग्नेछौँ है त। गाडी आइसक्यो हाम्रो, यही हो, हामीसँगै रहनु होला। ए यो होइन गाडी हाम्रो अर्को हुनुपर्छ सायद है त। अन्तिमसम्म बस्नुहोस् ल। हामी गाउँ जाँदैछौँ, बाटो सर ट्याक्सीमा। यहाँ चाहिँ सवारी साधन भनेकै ट्याक्सी हो। यस्तो बाटो हुँदै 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 पारितिरको गाउँ जाँदैछौँ हामी। यात्रामा अलिअलि यात्राको अनि त्यस पछाडि गाउँकै कुरा हुनेछ विशेष। आज गाउँ नभइकन सबै कुरा हुँदैन क्या। हामीलाई चाहिँ सहर छिरेसी अनि गाउँ नछिरिकन मनै मान्दैन।
सहरको रहर भन्दा त गाउँको
गाउँको कहर ठिक।
ठाउँ नै ठिक।
ल ल
दोहोरीले पनि टुक्का मिलाउनु जान्दैनस् क्या हो?
भुक्रुक्कै एक टुक्का हानेर ढालिदिउँ त ल, पुक्रुकै हुने गरी।
लु
तपाईँले दोहोरी सङ्गीत त राम्रो गाउनुहुँदो
अहिले
ए लु जस्तो हान्छस् मैले जानेको
रहेछ त, मैले फेरि
नानीले गाउँछिन्, बहिनीले गाउँछिन्, बहिनीले।
भएकोमा होइन। सुन सुन, नानीलाई त आउँदैन।
हे भन्नु त नानी, हे हे भन्नु
ए
तुलसी आँगनमा भन्नु
जस्तो टुक्का हान्छस् त्यसको रिप्लाई दिन्छु म।
हो। अहिले बाटोमा हान्नुपर्छ।
तपाईँहरू दोहोरीको लागि चाहिँ है उता नेपालमा चाहिँ सबैजना ट्यालेन्टेड हुन्छ नि,
डल्लै गाउँछौँ नि हामी दोहोरी त, दोहोरी त डल्लै गाउँछौँ नि सर हामी,
धेरैबाट आइदिन्छ।
यतातिर सुन्नुहुन्छ
हामी यतातिर चाहिँ सुन्नु चाहिँ हल्का कम्ती मात्रामा सुन्छ, तर
हामी
कम्ती।
दोहोरीहरू चाहिँ त्यसो गाउँछ।
बुढापाकाले सबैले चाहिँ सुन्छन्,
अब अहिलेको केटाहरू
अब बुढापाकाले सुन्नुहुन्छ, अब तन्नेरी पाकाले सुन्नुपर्ने भयो।
म चाहिँ सुन्छु।
ए दाइले सुन्नुहुँदैछ,
बुढापाकाले सुन्छ।
सिस्टर तपाईँको नि इन्टरभ्यू लिँदाखेरि चाहिँ नि।
दाइ बुढै भइसक्नु भयो र यसो हेर्नु त। हामी सिक्किमको गाउँ जाँदै थियौँ। गाउँ जाँदै गर्दाखेरि यहाँ बाटो पर्यो रुमटेक मोनेस्ट्री। यो चाहिँ सिक्किमकै पुरानो गुम्बा पनि रे र एकदमै प्रसिद्ध गुम्बा पनि। अनि यो बाटो पर्दै गर्दा गुम्बाको दर्शन गरेर जाउँ भनेर हामी यहाँ छिर्यौँ। यहाँ अलिकति नजिकै अब हिँडेर जान्छौँ यही बाटोबाटै। यस्तो छ। अब यो बाटो हुँदै यहाँनिर छ गुम्बा चाहिँ। यो गुम्बाको दर्शन गर्छौँ र यही भिडियोमा हामी सिधै गाउँ पुग्नेछौँ। सिक्किमको गाउँ सुरु भएको छ है आजबाट भिडियोमा। सबैजनालाई भनिदिनु होला, सेयर गरेर पुऱ्याइदिनु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ भन्दै गर्नु होला कमेन्टमा है त। रुमटेक मोनेस्ट्री, यहाँ बोर्ड रहेछ welcome to organic state भनेर। यही हो गुम्बा चाहिँ, हामी त्यहीँ पुग्छौँ। तलबाट यहाँ गाडी चाहिँ आउँदो रहेछ, ल्याउन पाइँदो रहेछ। हिँड्दै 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 जानुपर्ने। पहिले पहिला नै आउँथेन गाडी यहाँ?
पहिला आउँथ्यो, यो बाटोमा मैला गरिदिएर चाहिँ गाडीलाई बन्द गरेको छ अहिले।
हजुर। ए धेरै जामसाम हुने भएर होला होइन, हो हल्ला।
हजुर हजुर।
यस्तो छ। हामी अब पुग्दैछौँ। यो हो गुम्बा चाहिँ। यहाँबाट ठ्याक्कै गेटमा आइपुग्यौँ। यहाँ रहेछ। हामी आइपुग्यौँ रुमटेक मोनेस्ट्री। यो चाहिँ एकदमै प्रख्यात पनि रहेछ र सिक्किमकै पुरानो मध्येको गुम्बा पनि रहेछ। एकदमै ठुलो पनि रहेछ, ठुलो एरियामा। हेर्नुहोस् त, यहाँदेखि रिङ्गै यो भवनदेखि लिएर यो यति धेरै यहाँको भवनदेखि लिएर उहाँ माथिसम्म। यो चाहिँ अहिले कुहिरो लगाइसक्यो, बाहिरको मौसम यस्तो छ, ड्याम्मै कुहिरो लगाइसक्यो, यतातिरबाट यहाँसम्म कुहिरो आइसक्यो भने शान्त। अब यो गुम्बा एरिया भएको कारणले गर्दा नि गाडीहरू आउनु दिँदो रहन्छ, शान्त। अनि बाटो जाँदै गर्दा बाटो परे पछाडि यहाँ चाहिँ पसेर जाउँ न त, दर्शन गरेर जाउँ भन्ने भयो। यहाँ धेरैजना हुनुहुँदो रहेछ, लामाहरू पनि गुरुहरू पनि। यो गुम्बाको बारेमा थोरै जानकारी पनि गरिहालौँ। 1962बाट स्टार्ट भएको रे। अनि यहाँ कर्मपा भन्ने हुनुहुँदो रहेछ, उहाँको 17औँ अवतारले चाहिँ अहिले यहाँ हेर्दै हुनुहुन्छ अरे। अनि यहाँ चाहिँ धेरै नेपालबाट पनि पढ्नको लागि, गुम्बामा पढ्नको लागि, अनि यहाँ गुरुहरू पनि धेरैजना नेपालबाट पनि हुनुहुन्छ। र जति नेपालबाट आउनुहुन्छ धेरैजना, विशेष गरी बौद्ध धर्मावलम्बीहरू, उहाँहरू आएर यहाँ बस्ने पढ्नेदेखि लिएर यहाँको सबै रेखदेख गर्ने ती सबै कुरामा नेपाली पनि हुनुहुन्छ भने सिक्किममा भिजिट गर्न आउने सबैजना आउने ठाउँ पनि हो यो। पुरानो त्यति बेला 1962मा सुरु गरेर पछि राजाले सबै ल्यान्डहरू दिएपछि यो बढ्दै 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 गएको गुम्बा रहेछ यो रुमटेक मोनेस्ट्री। यसको बारेमा थोरै जानकारी गराएँ, अझै धेरै जानकारी छ होला, स्पेसली सिक्किमवासी, दार्जिलिङवासी र धेरै यहाँ आउनेहरूलाई उहाँहरूले पनि सर भनिदिनु होला कमेन्टमा के के छ स्पेसल है। यो चाहिँ बुद्ध धर्मको सूत्र शास्त्र अध्ययन गर्ने इन्स्टिच्युट, यो एकदमै ठुलो इन्स्टिच्युट पनि रहेछ। हामी यो गुम्बामा दर्शन गरिरहेका छौँ, घुमिरहेका छौँ। यो दर्शन गरेर घुमेर अनि बल्ल गाउँ जाँदैछौँ। जाँदै गर्दा यहाँ गुरुहरूसँगै यहाँ थोरै बुझ्ने प्रयास भयो, थोरै दर्शन गर्ने, थोरै घुम्ने प्रयास भयो। गान्तोकदेखि लियोङसम्म चाहिँ यो गाडीमा आयो, सानो गाडीमा। अब सानो गाडी अलिक कच्ची बाटोबाट भएर अनि अर्को गाडीमा जाने भनेर अनि यहाँ दाईहरूले अर्को गाडी चेन्ज गरिसक्नु भएको छ, यो गाडीमा जान्छौँ अब। अनि यहाँ चाहिँ उहाँ दाईको होमस्टे रहेछ, उहाँ यतापट्टिको दाईको उहाँको होमस्टे रहेछ यहाँ। अनि यो गाउँ आइसक्यौँ हामी, गाउँ छिरिसक्यौँ। यस्तो छ सुन्तलाहरू, बारीहरू। हामी यहाँ बाटोमा गाउँ जाँदै थियौँ अनि यहाँ एक ठाउँमा दाइकोमा पसेर अनि यहाँ चिया अनि यो खाब्जी जेरो अनि यो चाहिँ यहाँको
खाब्जे जेरो।
यो चाहिँ सिक्किमकै हो।
यहाँको हजुर, यहाँ भोटिया लेप्चाहरूको ट्रेडिसनल फुड हो यो
स्वागत खाना जस्तो।
ए लेप्चा भोटिया होइन?
चाहिँ। हजुर हजुर, उहाँहरूको ट्रेडिसनल फुड हो।
अनि यो अब खाएर अलिकति
जो हामीले प्रसादहरू चढाउँछौँ भनेदेखि सेम उहाँहरूले यो कुरोलाई।
ए
ए उहाँहरूको होइन?
हजुर,
अब हामी वहाँ पुग्न, गाउँ पुग्न चाहिँ कति समय लाग्छ? अब 15 मिनट लाग्छ।
अब हामी हार्डली 15 मिनट लाग्छ यहाँदेखि।
म त ह्याङ ह्याङमा छु, लगभग लगभग गाडी लगाइसक्यो, ठिकै छ।
के पो भोटिया लेप्चा भन्ने एउटै हो कि फरक फरक हो चाची?
हजुर, होइन, अलिक भोटिया अलग्गै हो।
उहाँको घरमा
भोटियाको ल्याङ्ग्वेज अर्कै हुन्छ, लेप्चाको ल्याङ्ग्वेज अर्कै हुन्छ।
रमिते डाँडामा रमिता देखाउन आइपुग्यौँ हामी। ठिक छ। रमिते डाँडामा रमिता देखाउन रमितेहरू आइपुगे भनेर भन्दाखेरि नहोला, तर यो चाहिँ रमिते डाँडा रहेछ, भ्यू पोइन्ट।
गयो होइन? अगाडि धेरै अगाडि जानु
ए दामी रहेछ यार यहाँ त।
तलतिरसम्म जानुपर्छ, त्यहाँदेखि तलतिर गयो भने जिन्दगी मास्तिर जान्छ।
त्यहाँबाट तलतिर गयो भने माथि हो। नजाऊ नजाऊ नजाऊ, यिनीहरूलाई झन् अनुभव हुन्न कि, हामी त बरु पाहाडतिर हिँडेको हो।
नजाऊ नजाऊ नजाऊ, अलिक ओह्राएर खिच्नु।
यस्तो रहेछ यहाँ हेर्नु त दृश्य। आमामामा,
यो भ्यू पोइन्ट चाहिँ कस्तो खालको पोइन्ट रहेछ भने ढुङ्गाबाट तल देखिने, यदि यहाँदेखि उता गयो भने नानी अलिक ओह्राएर खिच्नु।
लगभग लगभग यस्तो छ यहाँ।
कस्तो रहेछ यो भ्यू पोइन्ट भन्ने कुरा म पनि देखाउनु पऱ्यो।
मेरो ड्रोन यस्तो कुदाएर ल हेर्नुहोस् है।
हेरौँ है भ्यू पोइन्ट, भ्यू पोइन्ट सुरु यहाँबाट हुन्छ।
आमामामा,
यहाँबाट भएको भ्यू पोइन्ट चाहिँ यसरी सर जान्छ। कहाँसम्म जान्छ?
यो नदी चाहिँ कुन हो?
टिस्टा।
टिस्टा,
टिस्टा हो है?
हजुर,
टिस्टा नदी।
अहो टिस्टा पो हो।
ऊ तलको टिस्टा नदी, कस्तो सुन्दर दृश्य हो नि त।
यो तपाईँको
यहाँ यसरी स्ट्यान्ड राखेर अनि यसलाई खुलि
एनएचपिसीको हो।
यस्तरी बन्द गरेर
हाइड्रो पावर है।
हजुर, एनएसपिसीको त्यो हो। यो टिभी तारको
यस्तो दृश्य देख्न सकिँदैछ।
त्यो के हो त्यो बन्दै गरेको बिल्डिङहरू?
यो युनिभर्सिटी स्कुल हो।
आम्मामा कत्रो पो बन्दै रहेछ त।
हजुर, तपाईँको यहाँ माथि सेतो बादल लागेको छ नि,
आमामा यहाँ बन्दै रहेछ
हजुर
त्यहाँ चाहिँ अहिले तपाईँको बादल लागेको छ, नभए त टी गार्डन छ त्यहाँ।
त्यहाँ है टी गार्डन।
यो युनिभर्सिटी,
त्यो यो
यो जग्गा तपाईँको टोकल बर्मेको हो, सिन्ताम बजार तल हो।
नयाँ युनिभर्सिटी बन्दै रहेछ।
हजुर
चस्मा लाएर अलिक मधुरो देखेको, खोल्लो नि छोराले चस्मा अब। ल दामी।
यस्तो छ दृश्य। हामी यति हाइटमा छौँ, अब यसलाई स्वाट्टै घटाउँदा हामी यति टाढा छौँ।
हजुर, यो यहाँ तल रालप हो।
यहाँ त अलिकति अब यो पारिनु पर्ने पो अवस्था देखेँ त मैले यस्तरी।
त्यो स्कुल हेर है नानी, स्कुल हेर। अझै अब यसको त यस्तो पनि हुन्छ।
उयो हेर्नु त्यो त
यति पारिदियो भने
ऊ त्यो स्कुल देख्यौ?
कसलाई हो?
ल सरदारलाई अनुरोध
अनि यसलाई डाइरेक्ट यहाँ झार्दा कहाँ पुग्छ त?
यहाँ, किनभने अब जसुकै मान्छे आउनुहुन्छ नि त, कोही आएर
यहाँ पुग्छ,
यता पुग्छ यता।
भत्तै जानुभयो भने जिन्दगीमै गयो।
डाँडामा पुग्छ। यस्तो रहेछ यो चाहिँ। पहिला पहिला हामी जङ्गलतिर गोठालो जाँदा यस्तै यस्तै ठाउँ भेटिन्छ।
सही लाग्यो मलाई। अब यो सुरुवात मात्रै हुँदैछ सिक्किमको गाउँ, अझै धेरै ठाउँमा जान्छौँ, धेरै भ्यूहरू हेर्छौँ, गाउँले जनजीवन के छ त त्यो कुरा पनि भिडियोमा हामी समावेश।
ऊ त यस्तै गाउँ हेर्नु सर्लक्कै सिक्किम। यो खामदोङको सरकारी स्कुलमा आयौँ। यहाँबाट हिँड्दै हिँड्दै जाने रे।
मैले पनि पढेको स्कुल हो।
दाईहरूले पढेको स्कुल अरे यो, दाईहरूले पढाएको स्कुल पनि देखाइहाल्नु भयो।
स्कुलहरू सबै पढेको। दाजु मेरो दाजु यहाँ हो।
ओके, यहाँको स्कुलमा त नेपाली भाषा पनि हुन्छ है?
हुन्छ।
किताबै हुन्छ नेपाली, नेपाली किताब, नेपाली किताबै हुन्छ यहाँ।
हजुर, नेपाली किताब हुन्छ नि,
यस्तो छ क्या। यो पनि एउटा हाम्रो लागि चाहिँ गर्वको कुरा हो है।
यहाँ जस्तै यहाँको स्कुलमा त नेपालीमै पढाइ हुन्छ है?
अनि अब
यही चाहिँ पूजा पाठ हुन्छ।
नेपाली भाषामै मस्त हुने होइन?
इन्डियाको स्कुलमा नेपाली किताबै हुनु भनेको त हाम्रो लागि पनि खुसीको कुरा हो नि त।
अब यहाँ पनि लेख्नु यहाँ हेर्नुहोस् त स्कुलमा यहाँनिर के छ, विद्यालय परिसर झोडा तथा
जाँदैछौँ। ए यो पनि नेपालीमै छ नि होइन त?
सब नेपालीमै हो।
ए यो लेखाइ पनि नेपालीमै छ हेर्नु त। विद्यालय परिसर झोडा तथा यसको वरिपरि फोहोर मैला फ्याँक्न मनाइ छ, कसैले त्यसो गरेको भेटाइमा आवश्यक कारवाही गर्नेछ। सबै नेपाली नेपाली प्रयोग हुन्छ यहाँ।
हजुर, चिन्यौ?
ऊ नानीहरू हाई भन्दै हुनुहुन्छ यहाँ झ्यालबाट। पढ्नुपर्छ हाई भनेर बसेर हुन्छ। हेर हेर नानीहरू हाई हाई भन्दै हुनुहुन्छ।
हेलो
हेर्नुहोस् मेरो गाडी त सिक्किमै भरिसक्यो। यहाँ हेर्नु त, एसके शक्ति कुमार हो है त्यो।
ए हजुर, हो त नि।
त्यस्तो हो नि त, हाम्रो त सिक्किमैभरि मेरो गाडी त यति छन् नि, यति छन् सबै गाडी सिक्किमभरि मेरो नामको गाडी छ।
तपाईँको नाममा सबै गाडी एसके गाडी।
एसके शक्ति कुमार। तर गोदार कहाँ गयो त? गोदार हराएछ हौ।
जी।
के लेखेछन् गोदार? ए टी लेखे के, गोदार भनेको थाहा नपाएर थापा लेखे के।
कहाँ छ त्यो
टी छ नि त अर्को उसमा,
यसमा यो हामी चढेकोमा चाहिँ फेरि पी छ,
पी छ।
ए
उयो अगाडिकोमा जे छ।
ऊ त टी हुन्छ नि ट्रान्सपोर्टवाला के, त्यसमा टी।
हजुर, त्यो चाहिँ टी चाहिँ लोकल, सानो लोकल ट्याक्सीमा हुन्छ।
ओ त्यो थापा लेखेका के, गोदार लेख्न भुलेछन् कि, अनि शक्ति कुमार थापा लेखेका। ए यस्तो रहेछ भन्ने।
भन्ने मेरो ठाउँमै छ हो।
मेरो चाहिँ गफ हो, तर वास्तवमा यो सिक्किम हो। त्यस्तो कुरो।
पक्नुहोस् त पक्नुहोस् त भनेर
सिक्किम हो एसकेनको सिक्किम हो।
पढ्नुहोस् त पढ्नुहोस् त, त्यही त होला नि होइन? के हो?
एसके भनेको अन्त सिक्किमको गाडीलाई
सिक्किम, सिक्किमै हो।
सिक्किम हो, सिक्किम हो।
वेस्ट बङ्गाल।
वेस्ट बेङ्गल।
तिमी सिक्किमको मान्छे होइन है, यस्तो तरिकाले हेर है नानी।
अनि अहिलेसम्म आउँदैन थियो त्यति।
हुन्छ।
डिएल भनेको दिल्ली, एनएल भनेको नागाल्यान्ड,
गडबड है,
बिचरा बल्ल बल्ल 9मा पुग्यो नानी, कतिचोटि फेल भयो नानु?
डिएल पनि हुन्छ। ए भएको छैन।
ए भएको छैन।
पुस्तक गडबड है।
यसरी स्कुल नगइकन हिँडेपछि त फेल हुन्छ नि नानी।
एमएल भनेको कुन हो? लु भन्न शक्ति।
एमएल भनेको Meghalaya
Mobile legend.
Meghalaya मिलायो है।
Mobile legend.
Mobile legend खेल्दो रहेछ बहिनीले हो।
खेल्छु।
के अरे मोबाइल नम्बर
होइन, गेम रहेछ कि के हो?
होइन, मोबाइल लेजेन्ड
गेम हो त्यो।
मोबाइल लेजेन्ड खेल्दो रहेछ,
गेम भन्ने त फेरि केही थाहा छैन मलाई त।
खेल्छु तपाईँ?
आउँदैन त्यस्तो। गीत चाहिँ त्यस्तो आउँदैन।
गाउँ हुँदै यस्तो बाटो हुँदै काली खोला जाँदैछौँ हामी।
नाच्ने हो भने चाहिँ यता नाच्ने एउटा हाम्रो दामी डान्सर हुन्छ यता।
बाँस घारी सारी हुँदै ठ्याक्कै गाउँ, प्योर नेपालको लोकल गाउँ जस्तै देख्न पाइँदो रहेछ।
हजुर, गफ चाहिँ कहाँ राम्रो
बाटो नि ट्याक्कै त्यस्तै हाम्रोतिरको कच्ची बाटो जस्तो हुँदै हामी छिरिरहेका छौँ, गाउँ प्रवेश गरिरहेका छौँ। यो भिडियोमा चाहिँ गाउँ प्रवेश मात्रै हुनेछ, स्पेसल्ली गाउँको भिडियो चाहिँ अर्को आउनेछ है त।
बहिनीले गाउँछ होला है।
फाइनल्ली काली खोलामा कालो मान्छे आइपुग्यो। आमा आमामा हेर्नु त बवाल रहेछ यार यो त। अहिलेसम्म हेरेको बेस्ट झर्ना चाहिँ यहाँ रहेछ। वाउ, यो त आबु खैरेनीको जस्तो जस्तो फिल आउने खालको
पुरै माथि देखिने फेरि
दामी वहाँदेखि यहाँसम्म
पानी घटेको नि, नभए यताबाट पनि सबै झर्दै थियो।
है,
ए यताबाट नि आउँथ्यो।
हजुर
कस्तो दामी यार। यो चाहिँ काली खोला झर्नाको नाम नि काली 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 खोला झर्ना।
हजुर, काली खोला झर्ना।
कस्तो सही रहेछ नि त।
पौडी खेल्छ।
गर्मीमा हुन्थ्यो भने यहाँ त जाडो भइसक्यो, मौसम त गर्मी नै हो, तर पौडी खेल्नलाई दामी हुँदो रहेछ।
हेर्नु त यत्तिकोमा पौडी खेल्न ठिक्क हुन्थ्यो नि त। फाइनल्ली हामी गाउँ आइसक्यौँ। खामदुङ भन्ने यो चाहिँ गान्तोकबाट लगभग 20-22 किलोमिटर, कति 20-22 किलोमिटर होला है, कति छ त्यो गान्तोकबाट, के अरे गान्तोकबाट 28 किलोमिटर, 28 किलोमिटर टाढाको गाउँ खामदुङ आरिटार भन्ने ठाउँ आइपुग्यौँ। बाटोमा आउँदै गर्दा भ्यू टावरको दृश्य, त्यस पछाडि खोला, काली खोलाको झरनाको दृश्य लगायतका भिडियोहरू कैद गर्दै गर्दै गाउँ आइपुग्यौँ। यस्तो छ यहाँ बाटो, यस्तो बाटो, घरहरू टक्क, यहाँ दाईहरू टन्नै हुनुहुन्छ। हामी आएको गाडी यो अनि यो तिनवटा गाडी। चिसो चिसो गाउँमा गर्मी गर्मी छ भन्दै हुनुहुन्थ्यो, तर चिसो चिसो रहेछ। म चाहिँ यत्तिकै आएको छु, केही लगाएको छैन बाक्लो कपडा। अब हामी कता हो जाने?
अब यहीँ छ अगाडि घर।
यहीँ, ए यहीँ भयो त, बाटै बाटो हो। सानो नानीलाई लिएर आएको, किचकिच गरेर रोएर, यहाँ मम्मीले खाना नखुवाइदिकन खाना नखाने मान्छे रोएर जात्रा गरिसकिन्। 9 कक्षा पढ्ने मान्छेको पढाइ सढाइ नगएर आइकिन नानी। यस्तो छ गाउँ, प्योर गाउँ।
परैबाट झरौँ है।
हेर्दै जाउँ। कताबाट जाने, कताबाट दाइ?
हामी सिधै पर।
मन गरेको भए त आँटिन्थ्यो नि।
परैबाट। यस्तो छ, बाँसघारी पनि रहेछ, सानो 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 रहेछन् बाँस चाहिँ, नियालो जस्तो।
ल यो
बाटो अलिअलि कच्ची कच्ची भनेको अब बिग्रिएको भनौँ न, बर्खाले त होला यो बाटो बिग्रिएको होइन, बर्खाले पानी सानी बग्छ, पाहाडको बाटो यही त हो नि।
बर्खाले बिग्रेको।
सिक्किम त टोटल पाहाड रहेछ नि, टोटल पाहाड रहेछ सिक्किम चाहिँ।
हजुर हजुर।
अहिले हामी जहाँ बसेको थियौँ गान्तोक, जुन सिक्किमको राजधानी, त्यहाँबाट 28 किलोमिटरको डिस्टेन्समा आयौँ। कुहिरो उस्तै नै छ, धुम्मै। यो डाँडाहरू हेर्नु न, कति अग्लो अग्लो, कति अग्लो अग्लो डाँडाहरू छ। बाटो यस्तै छ। यी बोट बिरुवाहरू के के हो नि, के हो यो धुप्सेलीको पात जस्तो के हो नि, यस्तै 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 रुखहरू, ठ्याक्कै उही नेपालको पहाड जस्तो, केही फरक छैन। अब हाइट चाहिँ यहाँ कति छ हाइट? लगभग
यहाँ तपाईँको 2000, हजुर, 1800को आसपासमा छ।
2000 मिटर, 1800-2000 मिटरको हाइटमा रहेछ। त्यो भएर अलि चिसो चिसो चाहिँ छ। यो डाँडाहरू त दह्रो होला नि है,
हजुर,
त्यो डाँडाहरू त कस्तो। त्यहाँ बस्तीहरू छ कि छैन त्यहाँ?
यहाँ अलिक तलसम्म छ, यहाँ यो देखेकोसम्म।
ए अलि तलसम्म छ। यी यहाँसम्म त रहेछ नि त, यो पारीसम्म बस्ती छ। यहाँ यस्तै छ। गाउँ छिरिसक्यौँ हामी, प्रोपर गाउँ। अब गाउँको भिडियो आउँछन् केही, त्यस पछाडि फेरि हामी कालिम्पोङ, दार्जिलिङ हुँदै हुँदै अनि नेपाल छिर्नेछौँ। त्यसपछि नेपालमा त दसैँ बिस्तारै हामी पुग्दाखेरि दसैँको सिजन आइसक्छ। अनि दसैँ भ्लग त बबाल आउनेवाला छ मेरो यसपालि। यहाँ सायद विश्वकर्मा पूजालाई होला, विश्वकर्मा पूजालाई हो तयारी। विश्वकर्मा पूजा चाहिँ भव्य नै हुन्छ। यहाँ हामीले जाने अनुसार यहाँ विश्वकर्मा, हेलो गाइज रे, दाजुले हेलो गाइज भन्दै हुनुहुन्छ। यहाँ विश्वकर्मा पूजाको लागि तयारी हुँदो रहेछ खामदोङ सिङताममा। यस्तै छ मौसम, यस्तै छ। गाडी पनि आए पछाडिबाट, बाटो पनि छोडिदिनु पर्यो। सुजको लेस पनि मैलो भयो, सुज पनि मैलो भयो। हामी बस्ने अब यहाँ नजिकै नजिकै हो भन्दै हुनुहुन्छ आज गाउँमा। अब झऱ्यौँ गल्लीबाट, रोडबाट आएर गल्लीबाट अब तल झर्दैछौँ। यस्तो छ बाटो। अब म भएतिर देखाइनँ, यतै देखाउँदाखेरि चाहिँ गाउँ देखिने भयो। यहाँ बेलौती भन्छौँ हामी, कतै अम्बक भन्नुहुन्छ। अलिअलि फलिरहेको रहेछ। अब लगभग पाक्नुपर्ने बेला पनि हो भदौमा, तर यता चाहिँ अलि ढिलो पाक्दो रहेछ क्या। तरकारी खेती हुँदो रहेछ, सिमी। यो अब हाम्रैतिर पाइने खालकै भइहाल्यो यो सिमीहरू होइन। यस्तो छ केरा, प्योर गाउँ छिर्दैछौँ हामी, छिरी पनि सक्यौँ। अब टक्क गाउँको दृश्य पनि हेर्छौँ एक राउन्ड घुमेर, के के देखिन्छ यहाँको खेतबारीमा के के छ सबै कुराहरू। नमस्कार। अब यहाँबाट म चाहिँ बारी जान्छु प्योर।
यस्तो छ ठ्याक्कै बारीको दृश्य। ओए यस्तो त हाम्रो घरतिर यस्तै त हो नि होइन त? को कसको घर यस्तो छ भन्नु त? यस्तै बारी खेतीबारी हाम्रो चाहिँ यस्तै छ है, ठ्याक्कै यस्तै नै हो बारी। यस्तो चिल्लोमा कहिलेकाहीँ लेउला आएला ब्ल्याट्ट लडिन्छ पनि। ए खाता त खोल्न बिर्सिन्छु। यहाँ के लगाइएको छ? प्याज होला सायद, प्याज हो कि लसुन हो? सागहरू रहेछ। प्याज हो कि लसुन हो भन्ने नै कन्फ्युज भयो। ए लसुन रहेछ, लसुन। यहाँ तरकारी खेतीहरू, झिक्राहरू सानसानो हालेर यस्तो रहेछ यहाँ चाहिँ। यो भयो सिक्किमको गाउँ। सिक्किमको गाउँ चाहिँ यस्तो छ है साथीहरू। गाउँ पनि धेरैजनाले गाउँ जानुस् गाउँ जानुस् गाउँको भिडियो लिएर आउनुहोस् भन्दै हुनुहुन्थ्यो। यतातिर यो के हो, अलैँची हो कि सायद, यस्तो छ। अलैँची त होइन क्या, यो त के हो कुन्नि। रुखहरू के के का हुने रुखहरू, एउटा चाहिँ मैले चिलाउनेहरू चिने। यो के हो, यो बर जस्तो के हो, यो के हो कुन्नि, को कसलाई थाहा छ भन्नुहोस् ल। सबै रुखहरू थाहा हुनु। यो दौदगे दबदगे दौदगे के के भन्छ यो तरकारी खेतीहरू। यही घरमा हामी आयौँ, यहाँ खानासाना खाजासाजा खाने अनि माथि बस्ने भन्ने कुरो छ। यस्तो छ यहाँको दृश्य, खेत बारी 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 बारी। ए यहाँबाट तल्लो घर जाने बाटो रहेछ, जङ्गल। ओ त्यहाँ के हो यो, ऊ होला सायद चियानहरू पनि हो कि। यस्तो छ। हामी फाइनल्ली सिक्किमको गाउँ पनि छिर्यौँ। गाउँ छिरिसके पछाडि बल्ल यहाँको के छ त, कस्तो छ त मौसम। सबै नेपाली भाषी, सबै नै जना नेपालमै हुने जस्तो थरहरू, नेउपाने, धिताल, राई, तामाङ, गुरुङ सबै नै छ नेपालमै हुने थरहरू। केराघारीहरू रहेछ यता, यता यहाँ गोठ रहेछ। यहाँ यस्तै दृश्य देख्नु पाइयो। कस्तो लाग्यो तपाईँहरूलाई सिक्किमको गाउँ ल भन्नुहोस् त? तपाईँहरूको गाउँसँग म्याच गर्यो कि गरेन यहाँको, भन्नुहोस् ल।